नमस्ते साथीहरू, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मैले विभिन्न वस्तुगत प्रश्नहरू लिएर आएको छु। अब सुरु गरौँ आजको श्रृङ्खला। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक संकेत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानूनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। संयुक्त राष्ट्रसंघले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर। बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दाभिन्चीको जन्म कुन देशमा भएको हो? इटाली। एशिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि सुरु गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको। हिन्द महासागर र बंगालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। इन्डो प्यासिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अमेरिका। राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2078 मङ्सिर 19। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो? 4 वर्ष। सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन्? Olaf Scholz। नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जय पृथ्वी बहादुर सिंह। तामाङ भाषाको लिपि रोङ हो भने किराँतहरूको लिपि कुन हो? सिरिजङ्गा। पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? मनिगल। ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेरउड रोल्यान्ड। सन्की राजा भनी श्रीपाद सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्रीपाद राजेन्द्र। विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? सन् 2025। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। काभ्रे पलाञ्चोक पछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको छ? चितवन। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? न्युजिल्यान्ड। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापान। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद। नमस्ते।